स्वागत छ तपाईँहरूलाई हाम्रो आजको भ्लगमा। आजको भ्लग चाहिँ बाई the title हजुरहरूलाई थाहा भइसक्यो होइन, आज चाहिँ हामी ब्रिस्टल घुम्न जाँदैछौँ। त्यही हो, अहिले चाहिँ हामी रेडी भइसक्यो अनि अब उतै गएर खिच्छौँ। दिनभरिमा हामी कहाँ कहाँ घुम्ने छौँ भनेर देखाउनेवाला छौँ। दिनभरि ब्रिस्टल घुमेको भिडियोहरू हुनेछ आज चाहिँ। के भन त तिमी भन।
मलाई थाहा छैन के नि, अब म त जाने, तिमीले जता लग्यो त्यतै हिँड्ने हो मेरो काम। मलाई थाहा छैन के पनि। सो let's go, त्यतै गएर थाहा हुन्छ के के कस्तो छ होइन।
मेन त त्यही ब्रिज हो, त्यो ब्रिज हेर्नेछौँ अनि त्यसपछि बाँकी अब त्यही ब्रिस्टल टाउनहरूतिर यताउति घुम्छौँ होइन। अब चाहिँ घरबाट निस्किन्छौँ अनि अब अन the way के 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 हुन्छ हामी देखाउनेवाला छौँ होइन।
Let's go.
Stay tuned.
ल गाइज, हामी चाहिँ घरबाट निस्किसक्यो। अब बस स्टप जान लाग्यो। अब कति मिनटमा छ बस?
10 मिनट।
हाम्रो चाहिँ जहिले त्यही हो, बस स्टप जानलाई चाहिँ अलिक 4-5 मिनट हिँड्नुपर्छ।
बसमा, ट्रेनमा भन न।
त्यसपछि ट्रेनमा फेरि।
ए पनि घुम्न छाडिन्न भन न।
छुट्टीमा घुम्नु पऱ्यो नि त यार, होलिडेमा त होइन। धेरै टाढो नगए पनि यसो नजिक नजिक त जानु पऱ्यो नि त बुढाबुढी। सो त्यही हो आजको।
अनि अहिले त समर पनि छ अनि वेदर पनि राम्रो हुन्छ नि त आजभोलि, त्यही भएर अनि घर के बसिराख्ने होइन छुट्टीमा।
सही हो।
त्यही भएर अनि अब भोलि पर्सि जाडोमा त अनि कहाँ यसरी घुमेर हिँड्न पाइन्छ त फेरि।
त्यही त।
वेदरले पनि झ्याउ लाग्छ नि त। अहिले त वेदर यस्तो राम्रो छ, त्यही भएर मजा हुन्छ क्या घुम्न जानु पनि। अनि दिन पनि लामो हुन्छ, सो मजाले घुम्न पाउँछ नि त। त्यही भएर चाहिँ आज हामी ब्रिस्टल जाँदैछौँ।
हिजो अचानक प्लान बनाइहालेर हिँडेको।
अल अफ अ सडन।
गइदिउँ न त, के छ र भनेर छुट्टीमा।
अनि फेरि त्यति टाढा पनि छैन ब्रिस्टल यहाँबाट, त्यही भएर चाहिँ होइन, why not, गइदिउँ न आज।
Why not coconut के भन्छ नि, ठोको।
लालाजी।
ठोक लालाजी। आजकल धेरै भयो लालाजीको भ्लग पनि आएन त, टाइम पास त हुन्छ नि त होइन। ओहो हो हो।
त्यही हो, अब चाहिँ हामी यहाँ बस कुर्दैछौँ। बोलेको नि राम्रोसँग सुनेको छैन होला यो के अरे गाडीको आवाजले।
Hello hello hi. भ्लगमा आउनु मन लाग्यो नि त भ्लगमा।
चिज गर्दैछु त्यहाँबाट।
त्यो रोकी रोकी चिज गरेर।
त्यो रोकेको र?
अँ, त्यही भएर त्यो भ्लग खिचिस भनेर रोकेको।
हो, यता गरेको देखेको क्या।
ठिकै हो।
ल, अहिले चाहिँ हामी ट्रेनमा हो अनि यहाँबाट चाहिँ 1 आवर लाग्छ ब्रिस्टल पुग्नको लागि। त्यही हो, अब 1 आवर मजाले अब बाहिर हेर्दै जानु पर्ला नि होइन, ठाउँ हेर्दै जानु पर्ला बाहिर। अनि अब उतै पुगेपछि खिच्छौँ। ल, let's go. ल, अहिले चाहिँ हामी बाथ आइपुग्यो है। अब बाथ हुँदै ब्रिस्टल पुग्छौँ। यो चाहिँ बाथ है, कस्तो राम्रो देखेको है। अहिले चाहिँ हामी यो बाथ स्टेसन हो है। अब यहाँबाट नेक्स्ट स्टप चाहिँ ब्रिस्टल हो। बाथ पनि राम्रो छ घुम्नको लागि त, हामी अस्ति नै घुमिसक्यो होइन। ठाउँहरू सबै राम्रो छ, तर अब एभ्री टाइम त के त्यही ठाउँ कति घुम्ने त नि होइन। जस्ट एकचोटि घुम्नलाई चाहिँ राम्रो छ। बाथ पनि घुम्न के अरे घुम्नको लागि एकदमै राम्रो छ। हामी लास्ट इयर घुमिसक्यो बाथ त होइन। So this time we are going to Bristol. अनि त्यही हो, अब यहाँबाट बाथबाट चाहिँ ट्रेनमा जस्ट 10-11 मिनट्समा पुग्छ क्या ट्रेनमा।
रेलमा, rail. This is not train. Rail.
रेलमा जान्छ हामी, रेल। अब कतिको हिँड्नुपर्छ त्यहाँ ब्रिस्टलमा गएर होइन, अब सबै घुम्ने ठाउँहरू एकै ठाउँमा हुँदैन। अनि अब ब्रिज एक ठाउँमा हुन्छ अनि टाउन अर्को ठाउँमा हुन्छ, अनि हिँड्नुपर्छ। हिँड्नलाई रेडी हो त मिस्टर अमृत?
No.
उसलाई चाहिँ फेरि हिँड्ने भने चाहिँ एकदम झ्याउ लाग्छ। अब घुम्न गएपछि त हिँड्नै पऱ्यो नि होइन, सबै ठाउँ हेर्ने भएपछि त। एकचोटि घुम्न गएपछि सबै ठाउँ कभर गरौँ जस्तो हुन्छ, तर त्यो कभर गर्नको लागि फेरि एकदमै धेरै हिँड्नुपर्छ। के गर्छौ तिमी त?
मलाई हिँड्न मन लाग्दैन।
तर हिँड्नु पर्यो घुम्ने भएपछि।
के गर्नु त अब?
ए हो, त्यो माथि हेर न, टपमा कस्तो घर।
के घर हो?
घर होला नि होइन, घर होइन र है, घर जस्तो छ त, घरै होला नि।
घरै होला। त्यसपछि चाहिँ कता के सबै तिमीले होला नि मलाई। You are the guide for today.
थाहै छैन कहाँ कहाँ हो, जता लैदिने हुन्छ होला त, होइन?
Yeah.
ल, त्यही हो गाइजहरू, स्टे ट्युन्ड। अब हामी झरेपछि देखाउँछौँ ब्रिस्टल कस्तो छ होइन, कता कता घुम्ने ठाउँहरू के के छ भनेर हामी देखाउनेवाला छौँ। Stay tuned for that. अनि फर्स्टमा चाहिँ हामी त्यो के अरे क्लिफ्टन सस्पेन्सन ब्रिजमा जान्छौँ, अनि त्यसपछि बाँकी त अब त्यो टाउनतिर अब यताउति घुमौँला, रिभर साइडतिर, हार्बर साइडतिर जाउँला। लागि मलाई थाहै छैन, ठाउँको नामहरू केही थाहा छैन होइन। जस्ट मैले उसलाई जता जता लगाएँ त्यतै मेरो पछि पछि हिँड्ने हो तिम्रो काम। त्यति हो उसको घुम्ने भनेको त, मेरो पछि पछि घुम्ने हो कि तिम्रो काम।
जिन्दगीभरि पछि पछि मात्रै लाएर हिँड्नु पऱ्यो नि त, के गर्ने होइन?
हिँड्दैनौ त अनि?
हिँडिरहेको छु त, कुन दिन अगाडि हिँड्नुपर्छ नि।
अगाडि हिँड्यो भने त तिमी त बाटो बिर्सिन्छ नि त फेरि, म हिँड्नुपर्छ क्या अगाडि।
पछि।
त्यस्तै गरेर सुहाएको छ तिमीलाई यस्तै गरेर। ल त्यही हो, अब हामी त्यो गरेर खिच्छौँ है।
ल।
ल।
ल, हामी चाहिँ अब ब्रिस्टलकोमा झरेर निस्किन लाग्यो होइन। घाम टल्किन्छ त बेसरी।
यो ट्रेनको आवाजले हामी बोलेको सुन्दैन।
अब चाहिँ यो बसमाबाट चाहिँ हामी पुल लागिन्छ, नम्बर 8बाट जाँदो रहेछ।
अब चाहिँ हामी सुरुमा ब्रिज हेर्न जान्छौँ फर्स्टमा, त्यही भएर हामी चाहिँ अहिले बसमा हो। यो बस चाहिँ डाइरेक्ट हामी जान्छ कि।
ल, हामी चाहिँ बसबाट झरेर चाहिँ कति
क्लिफ्टनमा झरेको अब।
कति मिनट वक हो? कति मिनट वक हो?
8 मिनट्स हो।
8 minutes walk. यहाँको
भ्यू।
नाइस, दामी, राम्रो रहेछ है। ल गाइज, ब्रिस्टलको चाहिँ यही हो अलिकति चलेको ठाउँ, सस्पेन्सन ब्रिज भनेको यही हो ब्रिस्टलको। सब घाम उताबाट परेर एन्टिलाइट परेछ क्या, घाम के उताबाट परेर क्या। ल, यही हो ब्रिज, यही ब्रिज हेर्न आएको हामी चाहिँ। राम्रै छ। ल, पुल चाहिँ यही हो, सस्पेन्सन ब्रिज। तल चाहिँ ल त्रिशुली नदी रहेछ नि तल त। त्रिशुली हो कि मर्स्याङ्दी खै। सो यही हो हाम्रो आज घुम्न आएको। र हामी चाहिँ अहिले यहाँ सस्पेन्सन ब्रिजमा हिँड्दैछ होइन।
घाम लाग्छ मलाई पिज्जालाई।
घाम लाग्छ डर यार,
तल हेरेर तर्सिला है तिमी फेरि।
मलाई त हाई फोबिया छ, त्यो भएर मलाई चाहिँ तल हेर्न रिङ्गट लाग्छ मलाई त।
तल चाहिँ ब्रिजमा हो, अनि ऊ माथि गएर फोटो खिच्नुपर्छ।
ओके छ त, मलाई त कस्तो कस्तो लाग्छ यो यस्तो हिँड्नु।
होइन? के कस्तो लाग्यो?
त्यो के अरे त्यो बागलुङ चाहिँ बेनीमा थियो नि एउटा, हामी त्यो नेपालमा
The cliff.
The क्लिफमा त डर लाग्थ्यो, तर त नि यहाँ पनि
यहाँ चाहिँ यो क्लिफ्टनमा।
ओके। सो हामी चाहिँ यसरी हिँड्दैछ, एक राउन्ड लाउनु पऱ्यो नि त ब्रिज होइन। ल, भ्यू चाहिँ यस्तो रहेछ, अलिकति घामले गर्दा चाहिँ अलि क्लियर आएको छैन होला, तैपनि तल चाहिँ मजाको बाटो रहेछ। यता छ, यो हो सस्पेन्सन ब्रिज ब्रिस्टलको।
यहाँ चाहिँ फोटो खिच्दैछ है पछाडिको। क्या राम्रो भ्यू आएको छ, such a nice view, nice view,
photo खिच्नु त एउटा,
nice. अलि यता बस्छ।
I'm in the shade here, Liv.
ल
तिम्रो पनि एउटा सर्ट हानिदिउँ न त है,
कस्तो आएको?
राम्रै आएछ सस्पेन्सन ब्रिजमा।
ओके छ त ल। उता हेऱ्यो, पछाडि हेऱ्यो, पछाडि। अलिअलि कपाल उडिरहेछ। ल भयो भयो, ओभर एक्टिङ। ओके।
ल अब चाहिँ हामी फेरि ब्याक टु उतापट्टि जान्छौँ होइन, ब्रिजको उता पारी जानु पऱ्यो। अनि ऊ माथि गएर चाहिँ फोटोहरू खिच्नु पऱ्यो। ब्रिजको भ्यू आउने तरिकाले क्या माथि गएर अनि फोटोसुट गर्छौँ। अहिले चाहिँ हामी फर्किँदैछौँ। So it's very nice. अनि एउटा फेरि सलमान खान जसरी हिँडेछ कि त्यसै नर्मल हिँडा हिँड तिम्रो के हो त्यो, अनि के सलमान खान जस्तो ह्यान्ड्स ब्याक।
तिमी हिँड्ने ल।
अँ।
ल पालै पालो बुढाबुढीको चाहिँ भिडियो खिच्दै अन्त पालो, कहिले तिम्रो पालो कहिले मेरो पालो, यसो अलिअलि भिडियोमा हाल्नु पऱ्यो नि त होइन। आछ होइन दौड्यो। ल अब चाहिँ यो पुलको भ्यू हेर्नको लागि चाहिँ यो माथि उकालो चढ्नु पर्दो रहेछ। कस्तो रहेछ माथिबाट चाहिँ अवलोकन गरेर एकचोटि फोटो खिचेर आउनु पर्यो होइन। अलिकति हिँड्नु पर्दो रहेछ, के गर्ने, हिँड्नै पर्यो।
माथि जानु पऱ्यो नि त त्यो भ्यू आउनुको लागि।
ए यति हिँड्नु पनि झ्याउ लाग्छ यार, के भएको यार, यति हिँड्नु पनि झ्याउ लाग्छ कि। ल यही भ्यू हेर्न आएको होइन हामी, अलिक अँध्यारो आएको के हो कि यो रहेछ डाँडामा आउने फोटोसोटो खिच्ने। यहाँबाट देखिँदो रहेछ यतिको पुल चाहिँ राम्रै। यहाँ हाम्रो रचना म्यामले चाहिँ पुरै मोबाइलबाट फेरि खतरा खतरा भिडियो गर्छ कि यसले होइन। टिकटकमा अपलोड हानिदिइहाल्नु पऱ्यो नि त फेरि आजको पनि
त्यही खिच्दैछु नि।
हो। टिकटकमा फेमसै हुने भयो कि बुढी तिमी होइन।
के को फेमस
I mean ल राम्रो आएछ ल। यही हो कि यहाँको अलिक टाढा देख्दो रहेछ यहाँबाट ब्रिज।
फोटोमा ठिकै हुन्छ।
ल
माथि छ नि एकछिन अलि माथि माथिबाट आउँछ भने।
जाऊँ न ल। के रहेछ यो टावर हो कि यहाँको टावर। ल यहाँबाट चाहिँ ब्रिजको भ्यू यसो देख्दो रहेछ। मिठो हावा चाहिँ। ल यही हो। तल चाहिँ खोला बगिरहेछ। ल उसकै भिडियो र फोटो खिच्ने काम छ मेरो, के गर्ने। यता नि हेर हो, कति पछाडि मात्रै हेर्ने। केही भन्नु छ तिमीलाई?
के भन्ने हो मान्छे, म बोलेको सुन्दैन
बोल न, सुने सुन्छ नसुने सुन्दैन।
यो हेरेर आएको, अब हेरियो, अब फोटोसोटो खिच्ने, फोटो खिच्छु अब।
ल ल यहाँ चाहिँ लक्की कि समथिङ के भन्छ होइन। यहाँ चाहिँ अलरेडी हाम्रो नाम चाहिँ यही रहेछ यार,
ठ्याक्कै R plus A।
R plus A। ल रचना प्लस अमृत भनेर यहाँ अलरेडी यहाँ के भन्छ झुन्डाइसकेको रहेछ होइन। ल यो पनि एउटा राम्रै कुरा हो यसरी होइन। केही भन नि त ल।
के भन्ने हो अब, त्यही हो ब्रिस्टलको हामी यो वान अफ the main ठाउँ नै यो हो नि त,
सस्पेन्सन ब्रिज होइन।
क्लिफ्टन सस्पेन्सन ब्रिज हो नि त। सो हामी फर्स्टमा यहाँ आयो अनि त्यही हो, अब ब्रिज तलबाट नि हेरियो, यहाँ माथि अब्जर्भेटरीमा आएर पनि हेरियो होइन।
ओके छ त, अब एउटा दुइटा ठाउँ खिचेर फर्किनु पर्ला नि होइन। ठिकै
सिङ्गल सिङ्गल पालो पालो खिचियो, अब दुईजनाको यसरी खिच्ने होला नि।
यही हो, यहाँबाट निकाल्ने हुन्छ होइन। राम्रो आएछ, क्लियर आएछ होइन। राख।
अब अर्को ठाउँमा कहाँ जान्छौँ देखाउनेवाला छौँ है हजुरहरूलाई।
ओके ल ल, यसरी चाहिँ यहाँ चाबीहरू झुन्डाउँदो रहेछ है। ल यहाँ हावा पनि मजाले लागिरहेछ अहिले, अलिकति शीतल भइरहेछ। भ्यूको मजा लिइरहेछ रचनाले होइन। मेरो बुढीले, सरी मेरो बुढी, मेरो श्रीमती, मेरो धर्मपत्नी, मेरो मुटु भन्नु पऱ्यो। के गर्ने, गाह्रो छ हजुर, गाह्रो छ।
के भन्नु पर्यो र, भन्नु मन लागेन र।
त्यो त भन्नै पर्दैन नि। ल बब्बाल आएको छ, बब्बाल।
ल जमा।
ल एकदम भयो आजलाई यो पुलको चाहिँ भयो। Thank you.
Giant cave.
Giant cave जाने र भित्र। ल अब चाहिँ हामी यहाँबाट चाहिँ फर्किँदैछौँ।
अब कता जाने?
पुलको अवलोकन चाहिँ सकियो हाम्रो होइन। सो अब त्यो टाउन सेन्टरतिर के के छ, अघि त्यो बसबाट त राम्रै के के त्यो युनिभर्सिटी अफ ब्रिस्टल तिनीहरू राम्रो देखेको थियो है। ल गाइस भ्यू त यस्तै छ यहाँ है। ब्रिजको भ्यू चाहिँ यहाँबाट यस्तो देखिन्छ ल। अन्त अघि पनि खिचिसकेको छ, तैपनि वान मोर टाइम।
राम्रो छ
यहाँ राम्रो रहेछ ल। यहाँ चाहिँ बसेर पुल हेरिराख्नु चाहिँ रमाइलो हुँदो रहेछ यहाँ चाहिँ है, हावा लाग्यो भने चाहिँ। ल हामी चाहिँ अहिले ब्रिस्टलको गल्ली गल्लीमा हिँडिरहेको छ होइन। वेदर पनि ठिकै भएर चाहिँ आज चाहिँ
त्यसो गर्मी छ
क्लाउडी भएर चाहिँ
हिँड्न ठिक भएछ।
ठिकै ठिकै छ।
मार्केट।
हामी चाहिँ अब निकोलस मार्केटतिर जाँदैछ बुढाबुढी फुड हन्टिङको लागि।
भोक लाग्यो गाइजहरू, अब खानु जानु पर्यो।
खानु पऱ्यो नि, भोक लागेछ, मुसा दौडिसकेछ,
त्यस्तो साह्रो त भएको छैन, अलिअलि ठिक ठिकै छ।
मलाई त भोक लाग्यो।
तर अब खाएर अनि घुम्नुपर्छ फेरि अर्को ठाउँमा, नेक्स्ट डेस्टिनेसन।
ओके छ त, स्ट्रेट हो तल।
यहाँबाट तल।
ल है त, अहिले उतै खिचौँ होइन। ल गाइज यहाँको मार्केट चाहिँ ए रहेछ होइन, लाइक अक्सफोर्डको जस्तै रहेछ अलिअलि। अब भोक लाग्छ, के न के खानु पऱ्यो यहाँ हामी चाहिँ। निकोलस मार्केट भनेको यो रहेछ ल। ए हो मार्केट। ल गाइज यहाँ चाहिँ यस्तो हुँदो रहेछ, अलिकति भिडभाड रहेछ। ओहो खानेकुरा ठाउँहरू यस्तो रहेछ। के खाने हो?
खै उतापट्टि जाने हो।
हँ
ओ बाटो टिबेटनवाला।
टिबेटनवाला है। मोमो 1200मा गर्छ त के छ हौ यहाँ? एउटा खानुपर्छ यहाँ डम्पलिङ। ल यहाँ थुक्पा नुडल्स खानु पऱ्यो हामी चाहिँ आज। आजको खाजा ल के छ यहाँ देखाउ त।
This is noodle. Noodle with momo.
noodle
ल म चाहिँ यहाँ ट्राई गर्नु लाग्छ यो। यो चाहिँ यहाँको डम्पलिङ मोमो।
हो,
र अहिले चाहिँ हामी यो नुडल खान्छौँ, अनि त्यसपछि अरू के के खान्छौँ हेरौँला होइन। Oreo cake. Cake.
मिठो छ। अहिले हामी चाहिँ यो कभर्ड मार्केट।
ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्सहरू के छ खाने बुढी? माछा लाटे साटे के के छ हेरौँ न, खाऊँ न। सो हामी चाहिँ खाएर निस्क्यो, अब चाहिँ रिभर साइडतिर जाने भनेको। River side, let's go to river side. अब कता जाने चाहिँ हामी?
अब हार्बर साइड जाने।
कति टाइम लाग्छ यहाँबाट?
यहाँबाट 10 मिनट्स।
जाऊँ न त है।
10 मिनट्स वक। त्यतै जाउँ।
दामी रहेछ एउटा बार चाहिँ यहाँ। अँ, राम्रो राम्रो ठाउँहरू रहेछ है। Slug and lettuce. यो के हो? के बडा त्यो बच्चा हो क्या यसको?
उ त्यो अर्को के हो त्यो पछाडिको?
यसको बच्चा हो क्या? यसको बच्चा, यसले खानेकुरा माग्दैछ क्या। We don't have anything, guys. Market चाहिँ राम्रै रहेछ है।
भिडियोमा त राम्रो देखेको छ। ल, अब चाहिँ हामी उता हार्बर साइड जानलाई हिँड्दैछौँ अनि मजाको ठाउँ रहेछ यहाँ पनि।
ब्रिस्टल चाहिँ जस राम्रो रहेछ है। फर्स्ट टाइम आएको, मलाई पनि राम्रो लाग्यो यो चाहिँ ठाउँहरू, सिटीहरू चाहिँ।
यो त हामी अघि बसमा आएको थियो।
अँ, नाइस छ, राम्रो रहेछ। अघि बसमा आएको के अरे केही थाहा भएन होइन, अहिले त हिँड्दै आएको, जस रमाइलो रहेछ ठाउँ चाहिँ, ह्यापनिङ रहेछ जस।
बसबाट यहीबाट गएको हामी।
सबै खाएर छ बाटो बाटो बसेर हामीले पनि खाइयो होइन। मेरो पनि ब्रिस्टलमा हावा रिभर साइडतिर आयो है, यहाँ यस्तो रहेछ ठाउँ होइन। त्यो माथि चढ्ने हो तिमी? हाँ, के हो यो आँडेछ त यो घर त।
अपसाइड डाउन हाउस त जाने हो तिमी?
जान। ए,
उल्टो हुन्छ क्या
we are open रे। ल, यहाँको एउटा घुम्नुपर्ने ठाउँ पनि यो रहेछ होइन।
यताबाट राम्रो राम्रो रहेछ कि।
के अरे यो घरको उल्टो घरको नाम?
Upside down house.
Upside down house. ल ल गाइज, यहाँ पनि आउनु पऱ्यो एकचोटि सबैजना।
यहाँ फोन थियो।
ल जाऊ, घुम्नको लागि चाहिँ एकचोटि आउनु पर्ने ठाउँ रहेछ। ल, यहाँ बच्चाहरूको लागि पनि राम्रो ठाउँ रहेछ।
स्विमिङ रहेछ है।
स्विमिङको उसहरू बच्चाहरूको लागि चाहिँ रमाइलो रहेछ ठाउँहरू।
यहाँ आऊ त, यहाँ यता पनि रहेछ होइन। मजाको ठाउँ रहेछ।
360 हानिदिएको कि, 360 हानिदिएपछि सबै आउँछ नि त। झरक्क। यत्रो बल के हो यार यो? ल है त, यो ब्रिज चाहिँ रिसेन्टली क्लोज भएको छ होइन, नत्र हिजो अस्तिसम्म कहिलेसम्म चाहिँ यहाँबाट चाहिँ पुरा वारिपारी हुन पाउँदो रहेछ। यो हो river side, Bristol river side, रमाइलो रहेछ। ल, यहाँ नि टन्नै रेस्टुरेन्ट रहेछ। ल, ठाउँ चाहिँ ह्यापनिङ छ होइन। पुरै यता पनि छ। ल, सर यताबाट जता।
अहिले चाहिँ हामी यहाँ के अरे हार्बर साइडतिर हिँड्दैछौँ।
अनि त्यो कहाँ हो एकदमै त्यो के अरे साइडमा पारिपट्टि चाहिँ कस्तो कलरफुल हाउसेसहरू देख्थेँ कि, कहाँनिर रहेछ त्यो चाहिँ, त्यो खोज्दै जानुपर्ने छ। त्यता पनि राम्रो रहेछ है, त्यता पनि राम्रो रहेछ, त्यता पनि जान्छौँ। तर एकदम राम्रो रहेछ यो ठाउँ चाहिँ है बेबी, सो नाइस। अनि वेदर is so nice, हावा चलिरहेछ, घाम लाग्छ होइन, मजा आउँछ जे होस्। अनि ठाउँ पनि राम्रो रहेछ। यता आएको किन यता आएको तिमी? उता हिँड्दै हिँड्दा छाया खोज्दै हिँडेछ कि ऊ चाहिँ। ए बल्ल देखेँ मैले, ऊ त्यहाँ रहेछ नि त्यो कलरफुल हाउसहरू ऊ त्यता। अब हामी त्यो साइडमा कसरी जाने हो? पारिपट्टि जाने कसरी हो? अघि नै उताबाट जानुपर्ने रहेछ कि क्या है? त्यो ब्रिज बन्द भइगयो नि त अस्ति रिसेन्टली, म्यालफङ्सन भएर क्लोज गरेछ, नत्र त त्यहाँबाट नजिकै हुँदो रहेछ त्यता जानको लागि। अब हामी उता पारिपट्टि कताबाट जाने हो बेबी? त्यो आर्ट्स हेर्न जाने हो त्यो भित्ता भित्तामा?
के हेर्ने त्यो आर्ट्सहरू?
उता पनि राम्रै रहेछ है ठाउँहरू त, तर त्यो कलरफुल हाउसेसहरू चाहिँ त्यहाँ रहेछ कि।
टाढो हिँड्नु हेर, अब यहाँबाट हेर ल।
त्यहाँ हो कि
तिम्रो कलरफुल हाउस यहाँबाट इन्जोय गर, यहाँबाट मनोरञ्जन गर है त तिम्रो।
जाने हो अब, अब जाने हो नि उताबाट भयो नि जाने हो नि, बुझ्यौ?
धेरै हिँड्नुपर्छ नि त बुढी, उहाँ पारी गएर फेरि उहाँ माथि।
त्यतैबाट त घर जाने
हो र, दामी आएछ। त्यही माथि त्यही माथि हावा पनि चलेर है।
हावा चलेर है कस्तो राम्रो।
घुम्न आइयो ब्रिस्टल, रमाइलो भयो जोस्। यो विकेन्ड पनि, यो हाम्रो होलिडे पनि होइन।
हावा चलेर कस्तो राम्रो।
ठिक हो। होइन होइन। ल यहाँको चाहिँ यो आर्टहरू पनि राम्रो राम्रो हुँदो रहेछ। एकचोटि यो पनि रहेछ एउटा होइन, हेर्नुपर्ने ठाउँ, यो पनि हेर्नुपर्ने ठाउँ रहेछ। ल
अब उतापट्टि जाने
अब हामी जाने भनेको उता पारी।
तिम्रो कस्तो लागिरहेछ त नि अहिलेसम्म?
राम्रो हो ठाउँ चाहिँ।
झ्याउ लाग्यो तिमीलाई त हिँड्दा हिँड्दा हो?
झ्याउ चाहिँ यो घाम देखेर मलाई झ्याउ लाग्यो, नत्र त ठाउँ देखेर त राम्रै रमाइलो भइरहेको छ।
उतैबाट माथिबाट के अरे पारी जानु पऱ्यो अब। यतातिर के अरे नरहेछ कि, पुलै नरहेछ यो के अरे खोला तर्ने।
ल हामी फेरि घुमेर चाहिँ यो अर्को साइडमा आयो, त्यो कलरफुल घर हेर्ने भन्छ रचनाले। अहिले यहाँ हावा पनि सरर चलिरहेछ। के भयो, चस्मा खसे? ल
यस्तै हो।
ल यता चाहिँ अलिक शीतल भएछ यस भएर होइन। ल यही घर हेर्ने भनेर यत्रो बाटो हिँडेर ल्यायो बुढीले मलाई। ल यही भ्यू हेर्नको लागि आएको। ल अब हामी चाहिँ काबर सर्क के अरे, काबड के अरे,
कबड्डी भन,
हँ के सर्कस रे, काबोर्ड सर्कस जान लाग्यो गाइज। हिँड्दा हिँड्दा यहाँ खुट्टाको पैताला खिसक्यो बुढीले, यहाँ हिँडाएको हिँडाइ गरेर यार मेरो त हिँड हिँड, जेब्रा क्रसिङ हो
होइन कहाँ रहेछ भनेर के जानु।
त्यो, ग्रिन बलेछ नि त, आँटिसक्यो यहाँ, झ्याउ आइसक्यो अब। ल हामी चाहिँ यो काबोर्ड सर्कस भन्ने ठाउँमा आइपुग्यो।
ठुलो मल।
यहाँको ठुलो मल, सपिङ मल रहेछ होइन। सो let's see के के पाउँछ यसो, अनि यसो सपिङ हान्नु पऱ्यो अलिअलि।
चिसो खानु मन लाग्यो।
यहाँको के छ,
मलाई चाहिँ ड्रिङ्क खानु मन लाग्यो एकदम चिसो, गर्मी भयो। के गर्नु?
रोलेक्स घडी किन्नुपर्छ कि बुढी है, रोलेक्स हेर्नु पर्ला जस्तो।
किन हेर हेर,
ल यस्तो छ यहाँको काबोट सर्कस होइन।
नर्थ फेस रहेछ नि त्यहाँ।
हेरौँ त ल, नर्थ फेसमा यसो एउटा व्हाइट टी सर्ट चाहिएको थियो, आएको बेलामा लिइहालौँ। चिसो भएछ त। ड्रिङ्क्स कहाँ खान्छ हौ? ठुलो रहेछ बजार चाहिँ। हामी चाहिँ एकछिन नर्थ फेस गएर यसो टी सर्टहरू हेर्नु पऱ्यो कस्तो रहेछ। समरमा पनि कलर त मिठो रहेछ।
ल, यो सेलमा रहेछ यिनीहरू होइन। यो छ सेलमा नर्थ फेसको, राम्रो रहेछ यो टी सर्ट नि। ऊ चाहिँ यो हेर्दैछ, यो कि त्यो।
यो अलि कलर यो अलि उज्यालो रहेछ, कपडा त यो राम्रो रहेछ। कस्तो देख्छ, टाइट हुन्छ नि।
ल, अनि चाहिँ हेर्दैछ होइन, सेलमा रहेछ कि यहाँ टी सर्टहरू हेर्दैछ नर्थ फेसको।
एकैछिन टाइट हुन्छ कि ठिकै हुन्छ उसले।
ल, सरले फेरि सपिङ गरिहाल्नुहुन्छ के अरे है, जता गए पनि
नर्थ फेस
किनिहाल्यो नि फेरि सेलमा।
ब्रिस्टलको
के?
जेडीले पनि छिर्नुपर्छ क्या हौ?
जान्न अब गए पनि म ड्रिङ्क खानु मन लागिसक्यो।
आएको बेलामा।
माथि जाने, माथि रहेछ क्या ड्रिङ्कहरू त। हुन्छ।
यहाँनिर ठुलो रहेछ यार, माथितिर पनि छ कि।
माथि जाने पहिला एकचोटि ड्रिङ्क खाएर आऊँ है।
ल।
अनि अर्को ठाउँतिर जाऊँ। ल, यति ठुलो छ यहाँ साइमासहरू। म पहिला ड्रिङ्क खान्छु, अनि त्यसपछि बल्ल घुम्नुतिर हुन्छ अरू है। एकदम ठुलो रहेछ है यो ठाउँ त। यति धेरै सपिङ गर्नलाई चाहिँ रमाइलो रहेछ कि यो ठाउँ।
सपिङ गर्नु नि रमाइलो रहेछ, सबै पाउँछ रहेछ कि।
अनि अहिले त पुरा एनर्जी ब्याक भयो क्या तिम्रो त फेरि। अघि त हिँड्दा त घुम्दाखेरि त फेरि नुन खाएको कुरा जस्तो भएको थियो, अहिले त एनर्जी आएछ।
त्यो नर्थ फेसले हल्का यसो एनर्जी बुस्ट गर्यो।
अहिले त उसलाई त सपिङ गर्ने भनेको त फेरि होइन,
अझै अर्को गऱ्यो भने त दौडिन्छु म त। अब
सपिङ गऱ्यो भने मात्रै दौडिन्छ अरे ऊ चाहिँ यहाँ। यति ठुलो छ कि यो ठाउँ है।
जेडीमा गएर
ल, मजाको रहेछ यहाँ सपिङ गर्नलाई। यहाँ ड्रिङ्क खान जाऊँ। कस्तो गर्मी भएर मलाई कस्तो पानी दियो होला हेर, पानी दियो खाएन कि कस्तो चिसो खानु मन लागेर। अनि अहिले चाहिँ हामी यहाँ ड्रिङ्क खाँदैछौँ। चेयर्स।
भयो,
बल्ल आनन्द भयो।
ठुलो रहेछ ल सपिङ मल पनि। ल, हाम्रो आजको ब्रिस्टल भिजिट पनि सकिहाल्नु बुढी। जस राम्रो रहेछ ठाउँहरू चाहिँ।
अझ कति घुमेर भएन है।
अझै कति हो कति हो घुम्न पर्ने, हिँड्दा हिँड्दा चाहिँ गाह्रो छ। ल, आजलाई चाहिँ ल बुढी, सी you on.
त्यति हो। अब चाहिँ हामी ट्रेन स्टेसन जाँदै हो अनि घर फर्किन्छौँ। अब यहाँ यति हो आजको लागि। हिँड्दा हिँड्दा थाकिसक्यो कि, किनभने ठाउँ त यति धेरै छ, स्टिल घुम्नुपर्ने होइन, कति धेरै छ नि त। अझ कति ठाउँहरूमा त हामी जान नै पाएन थाकेर, अनि यहीँ घुम्यो। अब काबोट के अरे, काबोट सर्कस, यहीँ घुम्दा घुम्दा थाक्यो हामी त।
काबट सर यहाँ ल
अनि त्यही हो, अब हामी ट्रेन स्टेसनतिर जान्छौँ अनि घर जान्छौँ। अनि आजको घुमघाम यति नै, त्यति हो आजको लागि हाम्रो भिडियो यति नै हुन्छ।
यति नै ल। Thank you for watching.
Thank you so much for watching our video. अनि आज ब्रिस्टलको घुमघाम एकदमै रमाइलो भयो, एकदमै ठाउँहरू कति राम्रो राम्रो नि, अझ कति ठाउँहरू हामीले घुम्न पाएन, but still जति पनि घुम्यो एकदमै राम्रो थियो ठाउँहरू।
Okay
अनि त्यही हो ल, आजको लागि यति नै।
ल, okay, hello,
Thank you so much for watching.
Hi.
bye bye,
Hi.
Hi.
hello, ल bye.
Where's that going to?
Sorry, YouTube,
YouTube.
YouTube is there?
yeah, Rachana Prompts.
What's your channel?
She can, yeah.
Wait, wait, wait. Let me get the channel. Yeah.
All right.
Are you guys visit it?
Yeah.
Yeah.
I've got in the YouTube.
Search गर्दैछ है यहाँ उसले चाहिँ।
What? That's crazy.
Oh, sorry.
Oh, are you guys leaving?
Yeah, no.
No, no, no. Not this one.
Can we get in the video?
Let's go.
Hello, guys. Hello.
Hi.
Hello. Here is our new friend.
Hi.
Hello, guys.
My best friend now.
Yeah, welcome to our vlog.
This one. There you go.
Bye. ल, हाम्रो फ्यानहरू पनि भेट्यो अरे क्या चाहिँ।
So त्यही हो।
ओके त, बाई बाई,
त्यही हो, अब घर जान्छौँ हामी पनि, होइन?
बाई। राखौँ है।
Thank you so much for watching our video. See you next one. Bye.